माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
यही हो त बाबु।
हजुर मुखिया बा, त्यही हो।
आयो नि है।
हस् हस् हस्।
ल अब हामी छुट्टिने बाटो नै आयो, राम्रोसित जानु है। ल ल।
ए होइन होइन, म नि घाम तापेर बसेर अनि दुईजना आएको नदेखेर अनि सोधे हो कि।
हजुर चाहिँ कुरेर बसिरहनु भएको क्या हो? ए मलाई त त्यस्तै लाग्यो, कुरेर बसे जस्तो।
होइन होइन, त्यस्तो होइन। ल अनि कतिखेर भोलि चाहिँ अर्को बाटो जानु पर्ला जस्तो भेट्नलाई। म त अहिले कुरेदेखिबाट अब पढ शिक्षा पढाउनु पाएन बा, धेरै भइसक्यो पढ्नु पाएको।
फेरि पढाउनु जानु लाग्यो अब।
अब पढाउनु जान्ला हजुर पनि हिँड्नु आउनु त, बाउछेर जाने अब। 1
एक दुई
2 3 4 5।
कसले छोइ साथी गर्नु
नि अब त्यो मुखिया बाको अब चम्चे भर होला के।
होला,
म गाउँको मान्छे मिलिहाल्यो नि, नेपालबाट आएको थियो अरे मान्छे कुट्नलाई।
त्यही त भन्थ्यो क्या खोइ। त्यसरी हात हाले भन्दै थियो, फेरि हिजो आज फेरि पढाउनु गएको, के के गर्लान्, डरमाथि डरै मात्रै लागिरहेको छ, के गर्नु। आउँदै हुनुला नि त गाउँचारी मान्छे कहिले पो चाँडै आउने होला।
होइन, यिनीहरू आमा छोरा के गन्धन गरिया? यस बेलासम्म भात पकाएको छैन, भात तरकारी के कहिले पकाएर कहिले खाएर सुत्ने होला? हँ?
मिलेर नि बस्नु पर्यो, अब गाउँमा झगडा गरेर हिँडिरहनु भएन नि त,
हजुरले त समाजसेवा गर्दै हिँड्नुहुँदो रहेछ होइन? राम्रो काम गर्नुभएको रहेछ, प्रौढ शिक्षा पढाउनु भएको रहेछ।
पढे लेखा मान्छे हजुर आउनु भएको छ, अब हजुरले पनि यस्तो साथ सहयोग गर्नुभयो भने अलिक राम्रो हुन्थ्यो कि यो गाउँमा परिवर्तन हुन्थ्यो होला। त्यही त भने अब पकाएर हामी खाउँ होइन, अब फेरि अब घरको जेठा बाठालाई नदिकन कसरी खानु, अब पकाएर राखे सेलाउँछ।
कसरी खाने हो।
हाम्रो बा पनि अब खासै गतिलो त भएन नि क्या, आमा आएपछि आमाले गरिहाल्छन् भने गाउँ सार्ने, गफ लाउने ठुल्ठुलो है।
त्यही हो लाया बानी, उहिल्यैदेखिको गाउँ चारी त हो नि, कहिले पो घरमा बस्ने हो र।
त्यही भने हिजो त यतिखेर आइपुगेको थियो, कतिखेर आउने होला, न गइसक्यो कि? ए आउँदै रहेछ आउँदै रहेछ।
के गरेर बसिरहनु भएको?
म घाम तापेर बसिरहेको अनि हजुरलाई नै आएको देखेँ मैले, अनि यसो कुरेको नि त, तपाईँ आइरहेको देखेर यसो बसेको, अनि आइरहनु भएको रहेछ, अनि यसो केही गफ गरौँ नि त भनेर हो।
गर्नु नि त, के गफ गर्नु होला?
म त के भयो के भयो हजुरले यसो हेरिरहनु मन लाग्छ क्या, किन होला के भनेर के भन्यो। हजुरलाई त मैले कहाँ देखौँ कहाँ देखौँ लाग्छ, अनि हजुरको बाटो कुदिरहेको हो कि।
छ्या, के भन्नुभएको हजुरले?
ल छोरी, म नेपाल गएर आउँछु। यो साधुरामको छोरोले साह्रै निहुँ खोज्यो, यसको सेखी नजारी भएको छैन। फेरि गाउँतिर कहीँ नजा है, यहाँ आमा नआउन्जेल घरै बसिरहने फेरि।
अब दाइ
हिजै चिलगाडी चढेर चाहिँ आइसक्यो भन्नुभएको छ, एयरपोर्टमा आइसक्नु भयो होला। अब धेरै भयो जानुभएको पनि, के गर्नु दाइ पनि धेरै भएर चाहिँ दाइको पनि न्यास लागिसक्यो। आएको भएदेखि दाइले चाहिँ ए जन्तरे यसो उसो भनेर चाहिँ भनिराख्नुहुन्थ्यो, कराइरहनुहुन्थ्यो। तर कराउनु त कराउनु हुन्थ्यो, तर त्यस्तो नराम्रो भन्नु होइन, दाइको बोली नै अलिक त्यस्तै छ है। त्यो भएर चाहिँ दाइले चाहिँ केही भन्नुहुन्थ्यो, लिन चाहिँ जानु पर्दैन, अघि पछि नै आइरहनु हुन्थ्यो। त्यो भएर आउनुहुन्छ, लिन जानु पर्दैन।
ए हुन्छ त्यसो भए। धेरै टाइम भइसक्यो, आइपुग्नु पर्ने बेला भइसक्यो, बाटोमा केही भयो कि?
ए केही पनि हुँदैन, उहाँको लागि भनेपछि बाटो सबै खाली नै हुन्छ।
ए जन्तरे
हजुर दाइ नमस्ते सर। ल ल दाइ आउनुहोस् आउनुहोस्, बस्नु दाइ।
बस्नु। अनि जन्तरे के के भइरहेछ अफिसमा?
सबै ठिकै भइरहेछ। साँच्ची दाइ जहाँ उता जानुभएको काम चाहिँ के काम बन्यो दाइ?
सबै एकदम राम्रो भयो। अब सबैजना रेडी भएर बसिरहेको छन्। अब गयो काम फटफट गऱ्यो। अलि अब बस्नु चाहिँ अलिक धेरै समय बस्नु पऱ्यो कि अब काम त्यही त हो नि, धेरै काम होइन। अनि जङ्गे के छ हो?
ठिकै छ सर। हजुर।
अनि गाउँतिरको खबर के भइरहेको छ कुनि?
गाउँतिर पनि अब मोटे आएर चाहिँ कुरो गरिरहेको थियो, खै कहाँ अहिले चाहिँ प्रभु शिक्षा के के खोलेको, यसरी दाइसँग भेट्ने भनेर चाहिँ कुरो भएको थियो।
ए
अनि खै दाइ आएपछि चाहिँ एकचोटि आउने जस्तो कुरो पनि गर्नुभएको थियो। रोक्नु भनेर नै यहाँबाट भने हो, अनि त्यही भएर चाहिँ अब रोकेकै होला, त्यही भएर चाहिँ धेरै भयो नआएको,
ए ए ए ठिक छ, रोक्नुपर्छ, जसरी पनि रोक्नुपर्छ, यो छोड्नु हुँदैन कि।
त्यही भएर होला अहिलेसम्म आएको छैन। त्यस्तो नभएको भए त आउँथ्यो होला नि फेरि।
प्रौढ शिक्षा पढाउनु भने आफ्नै खुट्टामा बन्चरो हाने जस्तो हो हजुर, त्यसलाई रोक्नुपर्छ हजुर।
हो जङ्गलले ठिक भन्यो के, हो रोक्ने हो जसरी पनि।
ए को आयो?
कोही आइपुग्नु
जानुहोस् दाइ, भनिदिनुहोस् त।
ओहो, मोटे दाइ आइपुग्नु भएछ।
दाइ नमस्कार।
ए नमस्कार। ल ए ल बस्नु बस्नु। अनि के कामले आज ठ्याक्कै म पनि आजै आइपुगेको, के छ गाउँतिर खबर खबर?
खबर त अब त्यस्तो दाइ, म ठ्याक्कै नै आइपुगिसकेँ, फेरि तुरन्तै भेटौँ भनेर ठ्याक्कै हजुर पनि आइपुग्नु भयो, ठ्याक्कै म आजै आइपुगेँ, कस्तो साइडमै आइपुगेँ म त।
ए ल ठिक छ। भनेपछि पढाइ बन्द भयो नि त्यो पढाइ शिक्षा?
छैन नि, त्यसले पढेर आएर अब पढाउन छोडेन नि।
1
1 2 3 4
2 3 4 5।
5।
फेरि एकचोटि है। 1 2 3।
1 2 3।
सबैलाई आउँछ यो।
आउँछ।
मैले अब लागिसकी गरेको हो, अब लाठोले हानेर त्यसलाई ढलाएँ पनि तैपनि त्यसले अब छोडेन, अब पढाइरहेको छ। अब के गर्ने हो खोइ, अब मैले सकिनँ, अब हजुरहरू पनि जानु पऱ्यो।
ए अनि यो कसले खोले अरे साँची, यो कसले गरे अरे त्यो?
अब कसले भने त्यही त्यो साधरामको छोरो छ नि, त्यही साधरामको छोरो अब नेपालतिर गएर के अब 2-4 वर्ष पढेर के गएर यसो केही पढेर आएको थियो, त्यसले खतमै पारिसक्यो नि। अब बुढाबुढी अब सबै अब गाउँघरको सबै जम्मा गरेर अब काम गर्ने बेलामा पढ्ने भनेको छ, बोलाएको छ, पढ के गरे हो। अब हुँदा हुँदा गाउँको छोरी चेली पनि बिगारी भइसक्यो नि यसले त, गाउँ खतमै पारिदियो यसले।
हो एकदम ठिक। यसलाई चाहिँ अब जसरी पनि रोक्नुपर्छ, किनभने गाउँको इज्जत गाउँमा चाहिँ नि बिगार्न सक्छ त्यस्ताले होइन। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ जसरी रोक्नुपर्छ। अब रोक्नु भनेदेखि अब रोक्न सकेर हुन्छ। अब केही सिप लागेन भनेदेखि अब हामी पनि जान्छौँ, अब जसरी रोक्ने नै हो त्यसलाई कि अब।
अब मैले सकिनँ नि, अब जसरी पनि अब यहाँ हजुरको केटाहरूलाई त पठाउनै पऱ्यो नि जसरी नि। अब कहिलेतिर पठाउनुहुन्छ, यो छिटोभन्दा छिटो रोक्नु पऱ्यो। लागिसकेपछि मैले गरेँ, मैले नसकेरै यहाँ आएको हो। यो चाहिँ अब छिट्टै रोक्नुपर्छ दाइ।
ल ठिक छ। अब एक चरण चाहिँ अब हाम्रो यहाँ चाहिँ जनताले चाहिँ जङ्गे भाइहरूलाई चाहिँ म पठाइदिन्छु होइन। अब त्यति गर्दा पनि भएन भने अब त्यसपछि चाहिँ सोचौँला फेरि केही है।
ए हो र दाइ? हस् हस्, ल अलिक छिटोभन्दा छिटो पठाउनु पऱ्यो। अब मलाई पनि अब काम छ, हतार छ, फेरि छिटो जानुपर्ने छ। अब अलिक छिटो गरेर पठाउनु पऱ्यो, तत्काल रोकिहाल्नु पऱ्यो। अब म लाग्छु पनि, उहाँ गएर फेरि हाम्रो झाइर दाइलाई पनि सुनाउनु छ यस्तो कुरा, के गर्नु, झाइर दाइ नि म चिन्तामा हुनुहुन्छ, जसरी रोक्नुपर्छ भन्नुभएको, छिटो गएर के खबर ल्याउनु छिट्टो आऊ है भाइ भनेर भन्नुभएको झाँक्री दाइले।
पर
ल दाइ म लाग्छु है।
ए खर्च अलिकति चाहिन्छ कि के छ खर्च सर्च
खर्च खोइ अब त्यो खोइ के भइदियो
हो? ए ल, खर्च कति कति चाहिन्छ? ए म दिइहाल्छु नि। ल ल, दुई बिसा है।
ए हस् दाइ,
ल ल, काम चाहिँ हुनु पऱ्यो के, पैसा त खर्चको लागि त चिन्तै भएन नि है।
ए हस् त दाइ म लाग्छु है।
ए ल ल ल ल ल ल हेर जनताले, यो झाँक्री भाले कस्तो राम्रो मान्छे ल्याएर चाहिँ हामीलाई यहाँ चाहिँ चिन्जान गराएर गएछ कि।
हजुर हजुर हजुर। अनि हो नि त नि, चाहिएको यस्तै मान्छे नै हो अनि होइन दाइ?
अब गाउँघरमा चाहिँ कहाँ के भइरहेछ कसो भइरहेछ, अब हामी चाहिँ गइरहन आइरहनु भन्दा पनि अब चाहिँ म त्यहाँ आएर यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर चाहिँ हामीलाई जानकारी दिइहाल्छ होइन। अब के गर्नु पऱ्यो भने हामीले गर्न चाहिँ गरिरहेको पनि छ।
हजुर हजुर।
अब कसैले गाउँलेलाई सक पनि भएन, कसले गर्यो के गर्यो भन्ने कुरो, अब काम पनि हुने के भन्छन् यो चाहिँ उखान छ नि, सर्प पनि मर्ने लौरो पनि नभाँचिने होइन, त्यसो भन्छ नि।
लौरो पनि हजुर हजुर
जे होस् म चाहिँ मान्छे एकदम राम्रो छ।
हो राम्रो छ दाइ।
अब उसले चाहिँ भनेको छ होइन, त्यस्तै पऱ्यो भनेदेखि अब सबै प्रक्रिया मिलाएर चाहिँ काम गरौँला। काम जसरी रोक्ने नै हो त्यो, किनभने अब आफ्नै उयो अब जङ्गल भनेको छ क्या, अब आफ्नै खुट्टामा पङ्चर आफैले हान्छ कसैले।
हजुर हजुर। जान जान त हान्ने कुरो भएन नि दाइ।
अनि तिनीहरूले चाहिँ अलिकति चाहिँ पढ्ने लेख्ने जाने भयो भनेदेखि अब भोलि चाहिँ अब हाम्रो बुवाको हालत के चाहिँ हुन्छ गाउँमा होइन,
हो नि दाइ, त्यो त रोक्नै पर्छ दाइ।
जसरी पनि रोक्नै पर्यो।
रोक्नै पऱ्यो नि त्यो त, जसरी पनि जुनसुकै तागत लाएर पनि रोक्ने हो। अनि जनताले त्यता फुलबारीतिर चाहिँ के भइरहेछ?
फुलबारीतिर अब आकाश दाइलाई जिम्मा लाग्छ, बाहिर यता पसलतिर चाहिँ अरू केटाहरू छ, अनि फुलबारीमा चाहिँ आकाश दाइले चाहिँ ल यहाँतिर है भनेर चाहिँ आकाश दाइले जिम्मा लाग्छ।
ए ठिक छ त। अब यसो गर्नु पर्ला जस्तो छ। अब के अरे चाहिँ अब बाहिर गएर आएको पनि अब चाहिँ भर्खर भर्खरै हो होइन, अब उतातिर धेरै समय बस्न पऱ्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि अब गाउँतिर चाहिँ नगए पनि धेरै भयो। म एकचोटि यसो बुवालाई पनि भेट्न पऱ्यो, बुवा आमालाई पनि एकचोटि म त्यहाँतिर चाहिँ गाउँमा गएर के कस्तो छ अब बुझ्नु पऱ्यो होइन।
हजुर हजुर
के अरे चाहिँ यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब जङ्गललाई यहाँ अफिसमै चाहिँ रेखदेखमा चाहिँ राख्नु पऱ्यो अहिले होइन।
हजुर
अब उता गाउँमा चाहिँ अब दहरामा जानु पऱ्यो, एकचोटि गएर चाहिँ भित्री रूपले चाहिँ त्यहाँ बुझौँ के कस्तो हुन्छ होइन।
हजुर
अनि अब कसरी चाहिँ गरिरहेछ के गरिरहेछ, यो मोतेको पनि अब विश्वास त छन् चाहिँ, तैपनि उसले के गरिरहेछ त्यो पनि बुझौँ एकचोटि होइन। त्यो बुझिसकेपछि अब त्यहाँबाट चाहिँ गाउँबाट चाहिँ अब बुवा आमालाई भेट हुन्छ त्यही बहानामा। अनि त्यसपछि आएर चाहिँ यहाँ त्यसको निष्कर्ष निकालेर के के गर्नुपर्छ अनि फेरि चाहिँ हामी सबै मिलेर गरौँला है।
हुन्छ दाइ, हुन्छ, हवस्।
त्यो गरौँ।
ओहो, म त भाइ नेपालबाट आइसकेँ।
ए म आउने दाइ, भर्खरै आउँदैछु।
ए अनि के भयो त नेपालको कुरो?
के हुनु कुरो राम्रै छ दाइ, बस्नु कुरो एकदम राम्रो कुरो छ।
ल अन्त बस्नु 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 बस्नु। ए नेपाल गएको कुरो के राम्रो छ भन नि त त्यसो भए।
ए के हुनु दाइ, म पनि अब ठ्याक्क पुगेँ त्यतिखेर ठ्याक्कै उहाँ मुक्ति दादा पनि आइपुग्नु भएको रहेछ। ठ्याक्कै नै त्यही बेलामा कस्तो सानो साइडबाट घरबाट निस्केछु है।
आहा,
अनि त मैले सबै उहाँ कुरो गरेँ।
बस
अनि अब गाउँमा के भइरहेछ भने गाउँमा यस्तो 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 यस्तो, ल मैले अब सकिनँ भनेर भने। ओहो ल त्यो त जसरी रोक्नुपर्छ, ल त्यसो भएदेखि ल अब हामी म पठाउँछु केटाहरूलाई पठाउँछु भनेर भन्नुभएको छ।
बस बस
भने आउनुहुन्छ के गर्नु, म केटाहरू पठाउँछु भन्नुभएको छ। अब कति दिन हो र अब त्यो साधरामको छोरोको त्यसको अब चिरीफिरी गयो, अब त्यसको
गएछ गएछ। ल अब गएको मलाई पनि त्यही खलबल्ली लागिरहेको थियो भने के अब सारालाई चाहिँ बिगार्दै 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 हिँडेपछि अब गर्दै भन्दा लाँदा त गाउँको छोरी बुहारीसम्मलाई बिगार्नु सुरु गरिसक्यो क्या त्यो फुच्चेले चाहिँ।
त्यही त।
त्यस्तो पनि हो। मलाई तिमीलाई भेट्न पनि कति चञ्चल थियो, आखिर अहिले दाजुभाइ भेट भयो होइन, राम्रो कुरा सुनायो, मलाई धेरै खुसी लाग्यो क्या बाबु।
अब म पनि अब तपाईँलाई भेटेन भने नभएदेखि अब जसरी पनि झाँक्री दाइले चाहिँ भेटेर यो कुरो गर्नु पर्ला भने ठ्याक्कै बाटोमा भेट भइहाल्यो।
हो भने
अब गए गए, अब त्यसको दिन गए, अब त्यो
ल जे भयो राम्रो गर्यो, ढुङ्गा खोज्दा देउता मिल्यो बाबु मेरो लागि चाहिँ। उताबाट मुक्तिदाता पनि आइपुग्नु भएको छ।
आइपुग्नु भयो।
ल जे भयो एकदम राम्रो भयो। ल
अब ल त दाइ, अब तपाईँ पनि अब कहाँसम्म जान लाउनु भएको थियो कुनि, अब मलाई नि अलि हतार छ, अब यहाँ फेरि गाउँतिर यहाँ अरू पनि यहाँ कुरो मिलाउनु छ। ल दाइ म नि लाग्छु, हस् दाइ ल।
ल त ल, म पनि खास तिमीलाई नै भेटौँ भनेर आइरह, अब माथितिर जाने काम पनि आखिर ठ्याक्क दाजुभाइको भेट भयो है।
ल जे भए राम्रो भयो। ल ठिक छ, ल तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु अब।
ए हस् दाइ हस्, ल ल
ल ल ल बाबु ल ल।
खोइ हिजो त यतिखेर आइसक्नु भएको थियो, आज त आउनु भएको रहेनछ दाइ। खोइ आज त आएकै रहेनछ, जानु पर्यो अब, ढिलो भइसक्यो मलाई पनि।
ल म आज आउनु ढिला भयो, उहाँ त गइसक्नु भयो क्या हो, गइसक्नु भयो होला। घरमा अलिक काम गरेको ढिला भयो र पर्खिनु पऱ्यो अब, गइसक्नु भएको छ।
ल खन थाल्नु ल, फेरि अहिले अब नाइका आयो भने कराउँछ, कामै नगरेर गइरहेको छ, आउने बेला भयो होला।
ए ल ठिक छ ठिक छ, ल भाइहरू आइपुगेछ त। ल ल ल ल ल ल ल
हामी त अघि नै आएर काम गर्न थालिसक्यो
ल ठिक छ ठिक छ बाबु। ल अब त्यो गरिरह भाइहरूले। ल अब उसो चाहिँ नि अल्छी नगरिकन काम गरौँ भाइ हो, यही हो।
काम त गर्नु पर्यो।
ल आफ्नो काम यसो हाराभारा बनाउनु पऱ्यो नि त आफू आफै भएर नि। ल ल ल ल अब यो राम्रो छ गाउँमा चाहिँ नि मोटर आउने हो, अब मोटर जोड्न लाग्यो ल है, अल्छी नगरौँ।
ए हामी गरिहाल्छौँ नि काम।
काम त
ए गयो गयो, त्यो गोखारी नाइके गयो। बस्ने कि एकछिन बस्नु, बस्ने हो?
बस्नु त
ए बसौँ बसौँ
खै
ल गयो, बसौँ। बुढो गइहाल्यो, अब बस्ने एकछिन ल।
हो।
यस्तो गाह्रो भने के गर्नु, बुढो त्यहाँ अब अर्को ठाउँ अर्को ग्रुपले काम गरिरहेछ, त्यहाँ हेर्न गएको। अब हामी आनन्दले बस्ने हो। अब एक डेढ घन्टा आउँदैन भयो बुढो, उतैतिर त्यहाँ अरूले काम गरेको ठाउँ उतै हेरेर बसिहाल्छ। बस्ने एकछिन आनन्दले, एक डेढ घन्टा बस्यो नि हुन्छ आनन्दले।
त्यो नआए कामै सुरु नगरौँ न।
ऊ आउने बेला फेरि हामी खन्न थालौँला नि, के भएर।
त्यही त,
अन्त ए यिनीहरू काम गरिरहेको छ भनिहाल्छ बुढोले। ऊ आउँदा जाँदा नि हामी काम गरिरहेको छौँ, आउने बेला नि काम गरिरहेको त्यसपछि त अन्त ओहो यिनीहरू त काम गरे गरेर रहेछ भनिहाल्छ नि।
त्यही त भने।
भन्छ भन्छ।
अब राजा काम यहाँ कहिले घाम।
दर्शन हजुर, दर्शन नेपालमा स्वागत छ। म रियाचन ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।